दर्शकवृन्द नमस्कार, यहाँहरू यति बेला श्रीखबर डेली हेरिराख्नु भएको छ र श्रीखबर डेलीको साथमा म गणबहादुर पेस्तोल छु। आज म रोल्पाको अरेस भन्ने ठाउँमा आएको छु र आइराख्दा मैले विगतका केही कुरालाई खोटल्ने प्रयास गर्दैछु। हिजो भएको 10 वर्षे जनयुद्ध, 10 वर्षे जनयुद्धबाट अरेसले के कस्ता क्षति बेहोर्नु पर्यो त र ऐतिहासिक लिस्ने घटनामा अरेसले के कस्ता क्षति बेहोर्नु पर्यो त, यी विविध प्रसङ्गमा रहेर अरेसको एउटा बुद्धिजीवी स्वास्थ्यकर्मीसँग मैले केही भलाकुसारी गर्दैछु। यहाँलाई नमस्ते।
नमस्कार हजुर।
हजुरको नाम के?
लङ्काबहादुर घरती मगर।
पेसाले के गर्नुहुन्छ हजुर?
पेसाले म यही हेल्पर्सको चाहिँ सहयोगी हो, कार्यालय सहयोगी।
हजुर, कति वर्ष भयो गर्नला?
मेरो अब भएको 21 वर्षको सेरोफेरोमा गइसक्यो, अब त्यही त हो।
अब बाँकी प्रसङ्ग नगरौँ, हामी सिधै हिजोको दिनको प्रसङ्गमा जाउँ।
एकदम।
तपाईँलाई लिस्ने घटनाको बारेमा थाहा छ?
छ एकदम। त्योभन्दा पहिले पनि छ।
के कस्ता गति? त्योभन्दा पहिलाको भन्नु न, अरेसमा के कस्ता भए?
अब पहिला त जनयुद्ध चल्यो। जनयुद्ध चलेपछि 2054 सालमा यहाँ चाहिँ राज्य पक्षबाट पुलिसहरू आयो। अनि चाहिँ यहाँ पर खेत लगाउने मान्छेहरूलाई बेलबहादुर पुन, पृथ्वी सर, पृथ्वीबहादुर पुन, एमबार पुनले उहाँ पिटेर बिजोग बनाएको थियो।
हजुर।
अनि त्यो बेलामा मैले छात्रावासमा हेल्पर्समा जागिर गरेको थिएँ।
हजुर।
1100 थियो तलब।
तपाईँको?
अनि म हेर्दाखेरि त्यहाँ तल मान्छेहरू पिटिराखेको देखेँ। अनि त्यसपछि आएर म यसरी दौडिएँ, दौडिएपछि म गोठतिर पुग्न सफल भएँ।
जनमुक्ति सेनाबाट के कस्ता कार्यविधि भए?
त्यो बेलामा जनमुक्ति सेना भन्दा नि त्यतिखेर चाहिँ पार्टी सङ्गठन भनेर एउटा चाहिँ जनमिलिसियाहरू अनि चाहिँ के हो यो चाहिँ एरिया इन्चार्ज तिन दिने भन्दै थिए है, एरिया सदस्य भन्थे, तिनीहरू आएर चाहिँ अब बस्ने खाने हरू हुन्थ्यो।
अब जस्तै लिस्ने घटनाको कुरा गरौँ हामी, त्यहाँ घटना भइसकेपछि के कस्ता क्षति भए त तपाईँको यकिनमा तथ्याङ्कमा?
सायद मलाई लाग्छ त्यो बेलामा अब क्षति चाहिँ अब खासै विद्रोही पक्षले हाम्रो कमै भयो भनेर चाहिँ हामीसँग भन्या हो।
हजुर।
राज्य पक्षको चाहिँ दुईजना सेना मरेको भन्ने चाहिँ त्यहाँ आएकै हो।
हजुर।
अनि अब हेरौँ, अब हामीले खास त्यति बेला मैले बुझेअनुसार सायद दुवैतिर धेरै क्षति भयो होला, तर गाउँले मान्छे मऱ्यो भए त त्यो डाँडाका मान्छेहरू थाहा पाइहाल्थ्यो होला है, तर त्यो थाहा भएन।
तर गाउँलेलाई चाहिँ खुबै त्रास भयो।
पछि तरास त अब तेबाङका मान्छे मात्र होइन, अरेसका मान्छे यो देशव्यापी रूपमा हो कि यो तरास भन्यो त। जस्तो मान्नुहोस् न तपाईँको मिजिङ यहाँ चाहिँ लिस्नेमा घटना घट्यो, त्यो बेलामा म रोल्पाको लिबाङ जाने बेलामा म चाहिँ त्यति बेला चाहिँ लिस्ने घटना जुन वैशाखको 19 गते घटना घट्यो, म 24 गते जाने बेला पारी मिजिङको एकजना विष्ट बद्दोले भन्थ्यो कि ए खासमा त्यो 600 जना मान्छे मरेको हो कि होइन, उनीहरू आफै डरले कि रेडियोले अब त्यसै सुरामै फुकिदिन्थ्यो, अब आएर राज्य पक्षका सेनाहरूले जे भन्ला त्यही फुकिदिन्थ्यो। 600 जना लिस्नेमा मऱ्यो रोल्पाको भनेर अब रेडियोले पनि फुक्यो। जब कि यहाँ सोद्धाखेरि मान्छे दुईजना मान्छे ऊ चाहिँ के अरे राज्य पक्षको सेना मरेछ, यहाँ चाहिँ अब कति 6जना करिब विद्रोहीको मरेछ भन्ने कुरा अब चाहिँ उनीहरूले कुरा गर्दै थिए। खासमा चाहिँ त्यति बेला चाहिँ अब मर्न त मऱ्यो होला नि, खै अब पछि 17,000 मान्छे मर्ने त त्यसै त मरेनन् होला, अब पक्कै पनि 50-60 जना मरे भने अब उनले 6जना भने, यता दुईजना अब के दसौँ राज्य पक्ष 15-20 जना मरे भने जम्मा दुईजना देखा। त्यस्ता त्यस्ता अब पछि ती अब खासमा चाहिँ अब प्रचण्डको एउटा कमान्डर गृहयुद्ध मचाउने मान्छेले चाहिँ अब तपाईँको चाहिँ अब विद्रोही पक्षको हिजो शान्ति सम्झौता आएपछि तपाईँ हामीले छर्लङ्ग देखेछौँ, 10,000 चाहिँ मरेको भनेर चाहिँ अब विद्रोही पक्षको अब लिस्ट थुप्रै चाहिँ जिल्ला प्रशासन यो देशव्यापी रूपमा जिल्ला प्रशासनमा दर्ता भएकै छ है। अनि आएर उता चाहिँ राज्य पक्षको कहाँ 6,000 7,000 मऱ्यो भन्ने कुरा ती अब तथ्याङ्क देखाउँछ, गर्दाखेरि 17,000 नेपालमा शहीद भनेर चाहिँ घोषणा गरेको छ।
अनि यो लिस्नेमा जस्तो कि युद्ध लड्ने क्रममा रगतको खोला बगेको भन्ने पनि छ कुरा, यो के साँच्चीकै हो?
अब मान्छे एकजना मर्दा त कस्तो हुन्छ भनेपछि त्यो अब त्यो त्यहाँ त मान्छे मऱ्यो होला नि, 8-10 जना मर्न बित्तिकै मान्छे त एउटा तपाईँको मान्नुहोस् न यहाँ 8-10
तपाईँको त्यहाँ माथि लिस्नेमा बम पड्किँदा यहाँका मान्छे कतिको त्रसित हुन्थे?
तरसित त नहुने कुरो हुने नि यो। त्यो बेलामा चाहिँ यहाँ मान्छे चाहिँ अब बाहिर निस्किने डर लाग्दो छ, अब चाहिँ मान्छे कता झोप्रामा गएर कसरी अब उता चाहिँ सेनाले मार्ने भयो, उता माओवादीले यताबाट लडाइँ मचाउने, अब हामी दुवैतिर भएर मऱ्यौँ, अब हामी मर्ने भन्दा अर्को विकल्प भएन भन्ने मान्छेले पुरै त्रास भइहाल्छ नि।
लौ अब माओवादीले हामीलाई मार्ने भयो, ऊ बेलामा मेलापात घाँस दाउरा गर्न नि बहुत
गाह्रो भन्नु न, तपाईँ चाहिँ भन्नुहोस् के अब हामी यो डाँडा परि जानै गाह्रो, यो पारि खोला पारि जानै गाह्रो छ। तपाईँले देख्ने बेला म डर लाग्ने अवस्था थियो त्यो बेला, त्यो बेलामा।
त्यो बेलामा तपाईँले मलाई देख्दा डराउने, मैले तपाईँलाई देख्दा डराउने त्यो अवस्था थियो।
अनि एकदम एकदम ए यो यसको पछाडि केही छ कि, मलाई यो खोल्सामा हाल्छ कि भन्ने जसले पनि डर थियो नि।
हजुर।
त्यो बेला त एकदम अब हेर्नुहोस् न, भीषण युद्ध भन्यो त अब दुनियाँ कुरा के। उता चाहिँ अब राज्य पक्षले चाहिँ अब चाहिँ कहाँ काङ्गे अपरेसन भन्छ, कहाँ चाहिँ तपाईँको चाहिँ ऊ भन्छ, यताबाट चाहिँ अब पुरा अब मान्नुहोस् न सङ्कटकाल, सङ्कटकाल तपाईँ आफै विचार गर्नु, अहिले देख्दाखेरि सङ्कटकाल भन्न बित्तिकै डर लाग्छ। शङ्का लागेपछि मान्छेले अब काल हालिदियो हाल्यो, शङ्का लागेको व्यक्तिलाई हाल्ने हो कि जरमै हानिदियो अब हिँड्यो। अथवा चाहिँ तपाईँको मान्नुहोस् न विद्रोही पक्षले पनि अब चाहिँ राज्य पक्ष कुनै सपोर्टर गरेछ भने शङ्का लागेको मान्छे अब मार्यो, अब गयो, अब कसले मार्यो कसले मार्यो।
तपाईँको आँखै अगाडि घटना त्यस्तो केही भएको थियो?
त्यस्तो मैले देखेन। खासमा मैले मेरो आँखाले देखेको भने 2054 सालमा यहाँ खेतमा चाहिँ खेत लगाउने बेला पुलिसले पिटेको भएर मलाई आँखाले देखेको।
कसलाई पिटेको देख्नुभयो?
त्यो बेलामा पृथ्वी सरहरू, बेलबहादुर पुन, अनि ती अब बन्दुकहरू यहाँ यो गाउँको बन्दुकहरू पुरै खरिदेर अब चाहिँ लग्योहरू। अब तेबाङ चौकी छ, यस्तै बिहानमा आउँछ यहाँ गाउँमा आएर भाले छोप्ने, यो घरको मान्छे घरबाट चाहिँ दही खाइदिने, घिउ लगिदिने, दुनियाँ कुरा हेर्नु, मान्छे आइमाई पनि पिट्ने। राज्यले मामुली दमन गरेको हो। अनि त्यसको फाइदा चाहिँ माओवादीले लियो। किन भन्दा देख्नुभयो राज्यले चाहिँ यो गरेको भन्नलाई उता अब चाहिँ पछि चाहिँ अब शान्ति सम्झौता त आयो हजुर, शान्ति त आयो, शान्ति के आयो भन्ने अहिले पनि हेर्नु
जनताले राम्रोसँग शान्तिको मुख देख्न पाएनन्।
पाएनन् अझै। अब अहिले चाहिँ अब लगभग अहिले
अब तपाईँको त्यस्तरी युद्ध, नेपाली जनता त्यस्तै युद्ध लडिसकेपछि परिणाम त्यस्तो केही पनि पाएनन् र अहिले त्यसको ठ्याक्कै ट्रेन फेरि नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले समातेको छ, ठ्याक्कै त्यही ट्रेन समातेको छ।
छ।
के अब त्यो साँच्चीकै सफल होला?
मलाई लाग्छ अब चाहिँ होला, अब उहाँको चाहिँ भोलि त्यो भित्र ब्युरोक्रेसी चाहिँ माथि सेनाभित्र माथि
भित्रभित्र उहाँको पनि सेना सङ्गठन छ अरे भन्ने हामी सुन्छ।
त्यही त उहाँको मैले भने नि उहाँको सेना सङ्गठन होला, उहाँको चाहिँ भित्र चाहिँ तपाईँको चाहिँ राज्य पक्षको सेनाको ठुला ठुला अफिसरसँग चाहिँ उहाँको च्यानल छ भने सम्भव होला, नत्र भने त गाह्रै छ यो देशमा। अब विद्रोह गर्ने भनेको अब एउटा विद्रोह उठाउने अब मचाउने भनेको त अवस्था मैले जहाँसम्म लाग्छ एकदम कमै देखेको छु। होला अब कुनै अब हिजो 52
अब तपाईँकै हिजो 10 वर्षीय जनयुद्धमा धेरै बलिदानी प्राप्त गरेको भन्ने हो भने रोल्पाली जनताले असाध्यै बलिदानी प्राप्त गरे र गरिसकेपछि रोल्पाले के पायो त तपाईँको विचारमा?
गरे त्यो त रोल्पाले त अब त्यही हेर्नुहोस्। अब
नेताको जिन्दगी फेरियो, नेताको जीवन फेरियो, तर रोल्पाली जनताको जीवन कहिल्यै फेरिएन।
हेर्नु
यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो विषयमा त अब हेर्नुहोस्, हिजो दुनियाँ एउटा मान्नुहोस् न तपाईँको होला अब एउटा चाहिँ सङ्गठनको हिसाबले अनि चाहिँ तपाईँको चाहिँ मान्छेको चाहिँ चेतनाको स्तर उठाउनेमा त उनले मान्नै पर्छ। तर मलाई लाग्छ रोल्पाली जनताको त्यति मुहार फेरिएको छैन। हेर्नुहोस् किन फेरिएको छैन भन्दाखेरि खै आज हिजो चाहिँ यही तेबाङमै हो 65 जना शहीद भएका मान्छे छ, हाम्रै आँखा तठ्याङ्गल देखा छ। उहाँको घरमा हेर्नु त्यस्तै बिजोगै छ, जेलबाङमा हेर्नुहोस् त्यस्तै होला, राँकमा हेर्नुहोस् त्यस्तै होला। अनि अब तपाईँको चाहिँ दुनियाँ पारिवारिक कुरा हेर्ने भने उहाँको के जीवन स्तर उठेछ होला। अब आमूल परिवर्तन भयो, त्यो हामीले गर्व गर्नै पर्छ। फेरि आमूल परिवर्तन भयो नेपालमा।
ऊ बेलामा तपाईँको यो माओवादी पक्षबाट कुनै पनि तपाईँ कार्यक्रम अर्थात् सभा गोष्ठी सेमिनारमा सहभागी हुनुभयो कि नै?
म भएँ त्यो बेला चाहिँ
स्वास्थ्यकर्मीको हिसाबले सहभागी हुनुभयो कि पार्टीको एउटा सदस्यताको हिसाबले?
म स्वास्थ्यकर्मी पनि भनौँ, अब स्वास्थ्यकर्मीकै हिसाबले पनि गइ भइयो भनौँ, अब 2-3 ठाउँ गइयो अनि बाटो खन्न नि गइयो।
बाटो आउन कहाँ जानुभयो?
म चाहिँ यो कोर्चबाङको हान्दिङ भन्नेमा गएँ।
जनमुक्ति सेनाको नेतृत्वमा
त्यो बेला ठ्याक्कै चाहिँ हजुरको चाहिँ अब जनमुक्ति नेतृत्व भन्दा नि यहाँ छुटेका मान्छेहरू
कार्यक्रममा छुटेका मान्छेहरू
नै बाटो खन्न जाने मान्छे छुटेकाहरू 65 जना नै 95 जना मैले लिएर गएँ, ल मैले लिडर गरेर गएँ।
तपाईँले यहाँबाट लिडर गरेर लैजाने क्रममा बाटोमा त्यस्तो कुनै डर त्रास धम्कीहरू भयो कि भएन?
नै नै भएन, त्यतिखेर चाहिँ शान्ति सम्झौता भइसकेको थियो।
हजुर।
म ठ्याक्कै चाहिँ लिबाङ हुँदै लगेर गएँ अनि कोर्चबाङको हान्दिङमा गएँ।
अनि यो जस्तो यो लिस्नेमा एउटा युद्ध भयो, युद्ध भइसके पश्चात त्यहाँ त्यस्तो केही सरकारी पक्षबाट, अझै भनौँ भने विद्रोही पक्षबाट त्यस्तो केही बनाएको छ कि छैन? स्तम्भ मन्दिरहरू त्यस्तो यताउति केही बनाएको छ कि नै?
त्यो बनाएको थियो है। अब विद्रोही पक्ष माओवादीले हिजो त्यत्रोको दसौँ बाह्रौँ गाविसको मान्छेहरू प्युठानका तपाईँको भन्नुहोस् न बेलवास, अनि चाहिँ उता जुम्री काँडा, विजयनगर, फोप्ली, दाम्री, रोल्पाको सिर्प, टेबाङ, बडाचोर, अरेस, अनि यता मिजिङका भेगका मान्छे गएर बनाएको भने त 5-5 दिन काम गरेको गरेर भयङ्कर ठुलो स्तम्भ भाट्यो। अब भएर के गर्ने, त्यो पनि एउटा त्यो ठाउँको त एउटा गहना पनि हो कि गहना हो। पछि चाहिँ अब आर्मीले वैशाख 21 गते आएर पुरा चाहिँ ध्वंस गर्यो। अहिले हेर्नुहुन्छ सानो सानो छ, त्यो चाहिँ सायद अब तेबाङको अब साथीहरूले, अब त्यहाँका जिम्मेवारी व्यक्तिहरूले यसलाई चाहिँ पर्यटन स्थल बन्नुपर्छ है भनेर त्यहाँको चाहिँ नवराज रोका नेतृत्वमा एउटा ठुलो त्रिशुल पनि छ अरे।
को नेतृत्वमा
तर म यत्रो वर्ष 46 वर्ष पुगेँ, अझै गएको छैन हेर्नु।
नजिकको तीर्थ हेला भन्ने जस्तो।
एकदम एकदम बरु कता कता गइयो, बरु त्यहाँ जान सकिएको छैन।
अब कुरो यति मात्र हो कि नेपालमा युद्धको सम्भव छ अब नेत्र विक्रम चन्दको?
अब हेर्दै जाउँ, अब त्यो नहोला भन्न नि सकिन्न कि होला भनेर नहोला भन्न नि सकिन्न, हुन्छ भन्न नि सकिन्न। यो चाहिँ समयसँग कोही दौडिन सक्दैन रहेछ।
नहोला भन्न कसरी सकिन्न र होला भन्न कसरी सकिन्छ?
अब यस्तो के, अब भोलि हुने चाहिँ अब यदि भोलि त्यहाँ माथि राज्य चलाउने मान्छेहरू पनि त्यस्तै त्यस्तै गरिराख्ने, अनि चाहिँ उता चाहिँ विप्लवले पनि त्यस्तै तहल्का मचाउने भने भोलि चाहिँ सेनाको क्याम्पहरू उठाउने दुनियाँ कुरा चाहिँ होइन, सेना चाहिँ यता फर्किने उता फर्किन लाग्यो भने अब परिवर्तन अब त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ। भोलि पलायन भएर उनी आफै विप्लव भोलि चाहिँ राज्यको चाहिँ अब ऊमा पनि आउने सम्भावना नि भयो। तर जहाँसम्म लाग्छ बद्दा चाहिँ अब विप्लव चाहिँ कसेकै छैन र देशमा। हेरौँ अब के हो अब अवस्था, भोलिको दिन भोलि परिवर्तन आमूल परिवर्तनका कुरा, यी कुराहरू त अब भोलि समय गतिले बताउने कुराहरू हुन्।
Thank you, समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि कुनै मौका र संजोग मिलेसम्म सी खबर डेली तपाईँसँग यस्तै अन्तरङ्ग कुराकानी गर्न पक्कै आउने नै छ भन्दै म तपाईँलाई बिदा गरेँ। नमस्ते।
धन्यवाद हजुरलाई पनि, अमूल्य समय हजुरले मलाई मेरो लागि दिनुभयो। यो चाहिँ हाम्रा भोलि तपाईँ युट्युब च्यानलमा प्रसारण गर्नुहुन्छ, जो जसले हेर्नुहुन्छ होला भोलि मैले बुझे जतिको तपाईँले उत्तर दिने प्रयास गरेँ। यदि मभन्दा कोही अग्रज व्यक्तिहरूले मभन्दा होइन फलानुले यस्तो लङ्काले किन यस्तो मारिदियो, योभन्दा अझै मसँग छ भन्ने अभिभावक वर्गज्यूहरूलाई पक्कै पनि दिनुहुनेछ भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्ते।